लिएर जानुहोस्। मर्न जाँदै हुनुहुन्छ महोदय, एक सुझाव लिएर जानुहोस्। मृत्यु एक पलमा मिल्छ, जीवन अकस्मात मिल्दैन।
मृत्यु एक पलमा मिल्छ, जीवन अकस्मात मिल्दैन। त्यसै
स्ट्रङ रहनुहोस्,
स्वास्थ्य रहनुहोस्
र सचेतक रहनुहोस्। धन्यवाद।
अब यसै
गरी म मन्तव्य र साहित्य वाचनलाई फेरि अगाडि बढाउन चाहन्छु। अब मन्तव्यको क्रममा हामीसँग जोडिँदै हुनुहुन्छ एनएबिपी संस्थाका अध्यक्ष पवन पौडेलज्यू।
मन्तव्यका लागि अगाडि
धन्यवाद।
धन्यवाद लक्ष्मणजी। यहाँ प्रमुख अतिथि विभा लामिछानेज्यू तथा यस कार्यक्रमका सभापति र नेपाल साहित्य समाज न्युजिल्यान्डका अध्यक्ष श्री सॉरी शान्त नाम बिर्सियो है, समीर शान्तिजी है, तथा उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मेरो यस बे अफ प्लेन्टीमा पहलेर यो समाज साहित्यिक प्रोग्राममा उपस्थित भइदिनुकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब खास कुरा मैले राख्नुपर्ने चाहिँ लालजीबाट आइसकेको छ। यहाँ केही गरौँ हामी सबै मिलेर। नेपालमा अहिले कोरोनाले जुन किसिमको एउटा त्रास सिर्जना गरिराखेको छ, त्यसमा हामीले के गर्न सकिन्छ? सबै भाइ बहिनी, स्टुडेन्ट भाइ बहिनीहरू, सबै बे अफ प्लेन्टीमा बस्नेहरूलाई मेरो अनुरोध छ, जति सक्नुहुन्छ सहयोग गर्नुहोस् एनआरएनको थ्रु। यसमा हाम्रो पनि एनआरएनलाई साथ सहयोग रहनेछ। यति भन्दै यो नेपाल साहित्यिक समाजले जुन यसरी एउटा कार्यक्रम विभिन्न सहरहरूमा गर्दै आइराखेको छ, त्यसमा म एकदम धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले नेपाली भाषा साहित्यलाई चाहिँ यसरी विदेशमा पनि एउटा संस्थागत हिसाबले हाम्रो भाइ बहिनीहरूलाई जुन एउटा हौसला दिने काम गरिराख्नु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद एनएबिपी संस्थाका अध्यक्ष पवन पौडेलजीलाई यहाँको सानो मन्तव्यको निम्ति। त्यसै गरी म अब मन्तव्य र कविता वाचन सँगसँगै अगाडि बढाउन चाहन्छु, तर मन्तव्य क्रम लगभग लगभग हामी सकाइसकेका छौँ। त्यसैले कविता वाचनलाई नै अगाडि बढाउन चाहन्छु। कविता वाचनको क्रममा हामीलाई दुई तरिकाबाट हामी कविता वाचन गर्छौँ। एउटा साहित्यकार तथा सर्जक स्वयं आफैले वाचन गर्नुहुन्छ। त्यसै गरी कतिपय कविता यो भौतिक दूरीको रूपमा हामीहरू टाढामा।